नेपालमा जहाँ मैले सुर्खेत सिमेन्ट फ्याक्ट्री खडा गर्ने हो, जहाँ 5000 युवा युवतीले काम पाउने हो, सुर्खेतको पल्लो छोर कर्णालीको तीरमा हो त्यो गुट्टु भन्ने ठाउँमा, त्यहाँ 5000 युवा युवतीले काम पाउने हो। अब साथीहरूलाई मलाई अचम्म के लाग्छ भने आतंककारी क्रियाकलापको लागि चाहिँ फन्ड आयो भनिदिन्छन्। अब यसमा के भन्न सक्छु? सिमेन्ट उद्योग के आतंककारी क्रियाकलाप हो? मलाई गर्व त केमा छ भने मैले एनसेललाई स्पाइस नेपालबाट मेरो मोबाइल हुँदै एनसेलसम्म पुगेर जुन कम्युनिकेसन क्षेत्रमा एउटा महत्त्वपूर्ण फर्को यो देशले मार्न पायो, त्यसको मूल सूत्रधार र म मालिकको हैसियतले काम गर्न पाएँ र मैले फन्ड म्यानेज गरेँ त्यहाँबाट हो। एनसेल आएदेखि विदेशी पैसा ल्यायो, त्यो के एनसेलले चलाएको आजको टेलिफोनले जुन सुविधा पुगेको छ, फोजीले जुन सुविधा पुगेको छ, एनसेल आएपछि एनटिसीलाई बाध्यात्मक रूपमा सुध्रिनको लागि, नेपाली लगानी राष्ट्रको पुँजी पनि सुध्रिनको लागि जुन दबाव पुगेको छ र उनीहरू व्यावसायिक प्रतिस्पर्धामा उत्रिन बाध्य बनेका छन्, राष्ट्रलाई नोक्सान भयो र आतंककारी काम भयो, यो काम हो भने हो, मैले गरेको सबै काम आतंककारी भन्दा हुन्छ, होइन भने मैले गरेको काम मलाई लाग्दैन कुनै पनि चाहिँ सपनामा पनि बेहोसीमा पनि कुनै त्यस्तो काम हुँदैन हामीबाट। तर चाहिँ यस्ता साथीहरू भन्छन्, त्यो भन्दा केही हाउसहरूलाई आनन्द होला। मलाई त अचम्म के लागेको छ भने त्यत्रो ठुलो पत्रकार सम्मेलन गरेर सबै चिराफारा गरिसकेपछि लेनदेनका विषयलाई कसरी उठाएर ब्ल्याकमेलिङ गर्यो भनिसकेपछि आज त अचानक अर्कै कम्पनी पो बाहिर आइपऱ्यो त। त्यसको नाम त केपिएमजी हो कि केपिए के हो त्यसको नाम? आज त अर्कै कम्पनी पो आइपुग्यो त, एउटा कर्पोरेट हाउस पो आयो त। मैले त कैलाश सिरोया र कान्तिपुर ब्ल्याकमेलर हो पो भने, अहिले पनि भन्दैछु त। यहाँ त अर्कै तत्त्व आएर के भन्छ आज बिहान चाहिँ भन्दाखेरि, लौ हामी त भने ठिक छ नि, अनुसन्धानको कुरा हो नि त, अनुसन्धान भए गरिरह होला नि त, गर्नेले होला नि त कारबाही। अघि नै भनी त मैले, मान्छे भनेको प्राकृतिक अस्तित्व हो, कम्पनी भनेको कानुनी अस्तित्व। त्यो कम्पनी त मर्या छैन, मान्छे पनि मर्या छैन त। त्यो त कुनै पनि बेला अनुसन्धानको कडीमा यो देशको कानुनबाट मैले किन भाग्न पाउँछु र न तपाईँले भाग्न पाउनुहुन्छ। यो त कुनै पनि बेला तपाईँको सजाय हेर्नुहोस् न, मान्य सदस्य जित्नु भएछ एउटा साथी, आज बिहान हिजोको अदालतको फैसलाले मान्य सदस्य त कहाँ पुग्यो कहाँ पुग्यो, कठघरामा पुग्नु पर्यो। त फैसला त भइरहन्छ नि, त्यो त प्रक्रिया होला नि त्यहाँ पनि। अनि प्रक्रिया उछेल्ने र कैलाश सिरोया कान्तिपुरले भनेपछि त मान्छे त जेलै जानुपर्छ, किनभने हामीले भनिसक्यौँ नि। वाह वाह, यो दम्य के हो, यो दम्य के हो? म यो देशको राष्ट्रपतिलाई बेकुफ बनाइदिउँ भन्छन् कैलाश सिरोयाजी, त्यस्तो हुन्छ भने हुन्छ नि, लाइन्स बाजी ठोक्नु, कुन चाहिँ दलालसँग विदेशी दलालसँग बाजी ठोक्नुभयो? मेरो राष्ट्रपतिले धरानतिरको एउटा नानीलाई बोलाएर हो बा तिमीले त धुमधामकै काम गर्यौ, करोडौँ रुपियाँ दिया पनि रहेछौ भनेर सम्मान दिनुपर्ने। पर्सिपल्ट कान्तिपुर के भन्छ, देखिस् मैले भनेपछि यो देशको राज्य शक्तिलाई झुकाइदिन्छु, हावा कथालाई यथार्थ बनाइदिन्छु। अनि पर्सिपल्ट लेख्छ ए यो त हाम्रो गल्ती भएछ, वाह। भोलि त्यसै भनेर यो राष्ट्रबाट जन्मेका भूमिपुत्रहरूले गरेका व्यावसायिक योजनाहरू कुन षड्यन्त्रमा कुन दलालीलाई रिझाउनको लागि गरे हो। त्यसकारण आज आएको त्यो अखबारको त्यो केपिएमजी के भन्नेको सुनेर मलाई यो भन्न मन लागेको छ, त्यो कम्पनीको त्यो ग्रुपको नाम नै ब्ल्याकमेलिङ इन्डस्ट्री भन्ने हुन्छ अथवा इन्स्टिच्युट भन्ने भयो, बिएमएल भन्न मन लागेको छ मलाई, किनभने त्यो ब्ल्याकमेलिङ नै गर्ने संस्थाको रूपमा झन्झन नाङ्गिँदैछ। आज त बचाउ सहित अर्कै अर्गनाइजेसन आइपुगेको छ। हिजोसम्म कान्तिपुरको त के हुन्थ्यो त भन्दा सम्पादकीय हुन्थ्यो, एउटा पात्रको सामान्य व्यावसायिक घटना। आज अर्कै कुनै के भन्ने चाहिँ देखा परिरहेको छ। त्यसकारण यो छद्मवेश धेरै दिन चल्न दिनु हुँदैन। यसले नेपालको अर्थतन्त्र मात्र होइन, नेपालीहरूको र नेपाली पत्रिका जगतको पत्रकारहरूको स्वाभिमानलाई पनि यी सबै कर्मले चुनौती दिएको छ। त्यसकारण तपाईँ हामी जे सत्य हो त्यसको ठिक पछाडि या अगाडि या नेतृत्व लिएर या लामबद्ध भएर उभिने बेला यो देशले झन् टड्कारो महसुस गरेको अहिले मलाई अनुभव भइरहेको छ। र हिजो पनि थियो अर्कै रूपमा, बस रूप फेरिएको। त्यसकारण तपाईहरूलाई म एसुरेन्स दिन चाहन्छु, राज्यको कुनै पनि कानुनको कसीमा उभिन तयार छु। मैले अस्ति पत्रकार सम्मेलनमा पनि भनेको थिएँ, आम्ने सामने बसौँ आऊ कैलाश सिरोहिया, अग्नि परीक्षामा भाग लिउँ, बसौँ अरू सारा पत्रकारहरू सहित, गरौँ न डिस्कसन खुल्लाम खुल्ला।
यो लुकेर आफ्ना कागजमा आफ्नै कलमले आफ्ना मन लागेका कुरो लेखेर धुमधाम गरे भन्ने यो स्वभाव र यो दम्य र यो घमण्डलाई सिद्ध्याउन भएन भने नेपालको पत्रकारिताको इतिहासमा पचासौं वर्षसम्म कान्तिपुर कालो धब्बाको रूपमा हाम्रा न्यू जर्नलिस्ट बाबु नानीहरूले पनि पढ्नुपर्नेछ। मेरो च्यालेन्ज छ उसलाई पुष्टि।